डर छ, चिन्ता छ, भोलि फेरि गणेश यादव जस्तै हाम्रा कुनै दाजुभाइले, कुनै विद्यार्थीले चाहिँ गोली नखाओस्, मृत्यु नहोस्। दर्शकवृन्द, यति बेला हामी ग्राउन्ड जिरोबाट नै यहाँहरूलाई अपडेट दिइरहेका छौँ। धरानबाट गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको हेलिकप्टर यहाँ अवतरण भइसके पश्चात गणेश यादवको पार्थिविक शरीरलाई गणेश यादवको ब्यानर लगाइएको एम्बुलेन्समा लोड गरेर यति बेला उहाँको घरतर्फ लगिएको छ भने सुरक्षाकर्मीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँको अन्त्येष्टि भने यसै अवतरण स्थलको छेउमा रहेको खोलामा गरिनेछ भन्ने हामीले प्रारम्भिक जानकारी पाएका छौँ। दर्शकवृन्द, यो स्थल हामी देख्न सक्छौँ, हेलिकप्टर अवतरण भएको छेउमै रहेको छ यो स्थल। र यति बेला गणेश यादवको पार्थिविक शरीरलाई गणेश यादवको ब्यानर राखिएको एम्बुलेन्समा लोड गरेर यति बेला परिक्रमाको लागि गाउँतर्फ लगिएको छ भने केही बेरमै परिक्रमा गराइएर उनको पार्थिविक शरीरलाई चाहिँ यसै स्थलमा अन्त्येष्टि गर्ने हामीलाई प्रारम्भिक जानकारी गराइएको छ। यो स्थलबाट म यति नै भन्न चाहन्छु, अहिले देशलाई अमन चैनको आवश्यकता रहेको छ, सामाजिक सद्भावको आवश्यकता रहेको छ। त्यसकारण हामी सबैले चाहिँ आफ्नो ठाउँबाट सामाजिक सद्भाव कायम गरौँ, एकता कायम गरौँ र देशलाई एउटा अमन चैनको दिशातर्फ धक्लौँ। यसमा हरेक नागरिकले चाहिँ आफ्नो तहबाट, आफ्नो स्तरबाट भूमिका खेल्न जरुरी रहेको छ। हामीलाई चिन्ता छ। यो स्थलबाट हामी बडो भावुकताका साथ यहाँहरूलाई भन्न चाहन्छौँ, हामीलाई डर छ, चिन्ता छ, भोलि फेरि गणेश यादव जस्तै हाम्रा कुनै दाजुभाइले, कुनै विद्यार्थीले चाहिँ गोली नखाओस्, मृत्यु नहोस्। यो चिन्ता, यो क्षण, यो पल हामी हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। गणेश यादवको शोकमा यति बेला पुरै गाउँ नै शोकमा डुबेको छ। यहाँ हरेक सहभागीको आँखामा हामीले आँसु देखिरहेका छौँ। यहाँ सहभागी हरेक आमा बुवाको अनुहारमा हामीले एक खाले उदासीनता देखिरहेका छौँ। यहाँ सहभागी हरेक गाउँलेको मनमा हामीले एक खाले दुःख देखिरहेका छौँ, एउटा चिन्ता देखिरहेका छौँ, उदासीनता देखिरहेका छौँ। त्यसकारण गणेश यादव जस्तै फेरि हाम्रा कुनै दाजुभाइ नमारियोस्। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। हामी सबैले हाम्रो समाजमा, हाम्रो देशमा सामाजिक सद्भाव, एकता कायम गर्न जरुरी छ।